दर्शकबिन, आज हामी दुनियाँको अनौठो देश जहाँ प्रकृतिमा भएका प्रत्येक वस्तुहरू पाइन्छन्, जुन ठाउँमा समुद्रको छाल, पहाड, झरना, चारैतिर हरियाली पहाड देखिनुका साथसाथै यस ठाउँका मानिसहरू पनि एकदमै खुसी हुने गर्छन्। दक्षिण अफ्रिका देशका मानिस या त धेरै धनी या त धेरै गरिब हुने गर्छन्। यस देशमा क्रिकेट खेल एकदमै खेलिने गरिन्छ। यस देशको मौसम तथा वातावरण एकदमै कुल रहेको छ। दर्शकबिन, सबैभन्दा रोचकको कुरा त यो छ कि यस देशमा 6000 वर्ष पुरानो एउटा रुख रहेको छ। दर्शकबिन, आज हामी दक्षिण अफ्रिका देशको अनेकौं फ्याक्टको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आदरणीय दर्शकबिन, दक्षिण अफ्रिका अफ्रिका महादेशको दक्षिण भागमा अवस्थित छ। यस देशको लगभग 60% भन्दा बढी सीमा समुद्रसँग जोडिएको छ। यस देशको जनसङ्ख्या करिब 7 करोडको आसपासमा रहेको छ। यस देशको क्षेत्रफल करिब 12,21,000 वर्ग किलोमिटरमा फैलिएको छ। यो देश जनसङ्ख्याको आधारमा विश्वको 24औं स्थानमा पर्छ। दक्षिण अफ्रिका विश्वको एउटा मात्र यस्तो देश हो जुन देशको राजधानी एक मात्र नभएर तीन तीनवटा रहेका छन्।
एक्जिक्युटिभ, जुडिसियल र लेजिस्लेटिभ क्यापिटल यस देशका तीनवटा राजधानी हुन्।
यस देशको सबैभन्दा ठुलो सहर हो जोहानेसबर्ग। दक्षिण अफ्रिका देशका जनसङ्ख्याको 10% हिस्सा ब्ल्याक अफ्रिकी वासीको छ भने 20% हिस्सा युरोपीय तथा एसियनले ओगटेका छन्। यस देशलाई रेनबो कन्ट्री भनेर पनि चिन्ने गरिन्छ, किनकि यस देशमा 11 अफिसियल भाषा बोल्ने गरिन्छ। सबैभन्दा बढी बोलिने भाषा भनेको जुलु हो। जुलु भाषा 22% अफ्रिकन मानिसले बोल्ने गर्दछन्। यस देशमा पनि शासन प्रणाली नेपालको जस्तै छ। तपाईहरूलाई अचम्म लाग्न सक्छ, विश्वको आधा प्रतिशत सुन दक्षिण अफ्रिकाबाट नै निस्कने गर्दछ। दक्षिण अफ्रिकाको व्हाइट वाटर्स नामक खानीबाट विश्वमा रहेको सुनको आधा प्रतिशत सुन निकालिएको छ। दर्शकबिन, यो कुरा सुनेर तपाईलाई अचम्म लाग्न सक्छ। दक्षिण अफ्रिकामा बोट बिरुवाबाट टिपेर क्याटरपिल्लर यानि कि झुसिल किरा खाने गर्दछन्। झुसिल किरालाई रुखबाट टिपेर सुकाउँछन् अनि यसलाई तेलमा फ्राई गरेर खाने गर्दछन्। यस देशका मानिसले विभिन्न दुःख कष्टसँग सामना गर्न पुगेका छन्। यस देशमा जातीय भेदभाव अथानै भएको थियो। काला जातिका अफ्रिकनले निकै दर्दनात्मक पीडा भोगेका थिए। आदरणीय दर्शकबिन, नेल्सन मण्डेलाको बारेमा त तपाईहरूलाई थाहा नै होला। उनले काला अफ्रिकनहरूको लागि आफ्नो जिन्दगी दाउमा राखेका थिए। यस देशको वातावरण एकदमै रमणीय देखिन्छ। यहाँ निलो आकाश धरतीमा देख्न पाइन्छ, जुन निलो समुद्रको पानीले बनेको छ। दर्शकबिन, यसै समुद्रमा पेङ्गुइन पनि पाइने गर्दछन्, जसले यहाँको ठाउँ तथा प्रकृतिलाई झनै मनमोहक बनाउने गर्दछ। तपाईहरूलाई अचम्म लाग्न सक्छ, दक्षिण अफ्रिकामा 6000 वर्ष पुरानो एउटा रुख पनि रहेको छ। यो रुख आज पनि एकदमै राम्रो छ। यहाँका मानिस यस रुखलाई भगवानको रूपमा पुज्ने गर्दछन्। दक्षिण अफ्रिकी वासीहरूका अनुसार यस रुखमा पूजा गरेर मागेको मनोकामना पुरा हुने गर्दछ। यो देशमा विश्वको सबैभन्दा बढी प्लेटिनियम पाइन्छ। यहाँ विश्वको 90% प्लेटिनियम पाइन्छ। यो देश खनिजले भरिपूर्ण छ। दर्शकबिन, यस देशका मानिस खुसी तथा मिलनसार हुने गर्दछन्। यस देशका मानिसको दिल स्वच्छ तथा निश्चल छ। यस देशमा विश्वको सबैभन्दा ठुलो दोस्रो शराबको भट्टी पनि रहेको छ, जसको नाम रहेको छ साब मिलर, जस भट्टीको ओनर इङ्ल्यान्डका व्यक्ति हुन्। यस देशमा विश्वको दोस्रो अग्लो झरना पनि रहेको छ, जसको नाम रहेको छ टुगेला फल, जसको उचाइ रहेको छ 2800 मिटर। विश्वमा सबैभन्दा बढी मासुको उत्पादन तथा एक्सपोर्ट साउथ अफ्रिकाबाट नै हुने गर्दछ। यस देशमा करिब 900 प्रजातिका पन्छीहरू पाइन्छन्, जबकि चिसोको समयमा युरोपबाट बढी पन्छीहरू आउने गर्दछन्। अफ्रिका महादेशको 80% बिजुली उत्पादन यसै देशबाट हुने गर्दछ। अफ्रिका महादेशका धेरैजसो गाउँमा बिजुली छैन। दर्शकबिन, केपटाउन सहर जहाँ 500 भन्दा बढी प्रजातिका बोट बिरुवा पाइन्छन्। यहाँका बोट बिरुवा औषधि बनाउन विश्वभर एक्सपोर्ट हुने गर्दछन्। दक्षिण अफ्रिका अफ्रिका महादेशका विकसित देशहरूमध्येको एक हो। रेल नेटवर्कको 80% हिस्सा यसै देशमा रहेको छ। यस देशमा रबिन आइल्यान्ड पनि रहेको छ।
पानी जहाजको सहायताले यस टापुमा पुग्ने गरिन्छ, जुन टापुमा नेल्सन मण्डेलाले 27 वर्ष कैदी जीवन बिताएका थिए। दक्षिण अफ्रिका महादेशका मानिस धेरै मोडर्न रहेका छन्। दक्षिण अफ्रिका विश्वको पाँचौं त्यस्तो देश हो जसले समलिङ्गी विवाहलाई मान्यता दिएको थियो। दक्षिण अफ्रिकाले स्वेच्छाले आफ्नो परमाणु कार्यक्रम छोडेको थियो। विश्वका अरू देश भने न्युक्लियर पावर बन्न खोज्छन्। आदरणीय दर्शकवृन्द, the Palace of the Lost City संसारको सबैभन्दा ठुलो होटल मध्येको एक हो। यो 25 हेक्टरका मानव निर्मित जङ्गलले ढाकेको छ। दर्शकवृन्द, तपाईहरूलाई थाहा नै छ, क्रिकेटमा साउथ अफ्रिका एकदमै धेरै अगाडि छ। विश्वका खतरनाक बल्लेबाज एबी डिभिलियर्स यसै देशका हुन्। यस देशमा गरिब मान्छे ज्यादै गरिब छन् भने धनी मान्छे अथाह धनी छन्। दर्शकवृन्द, यस देशको प्राकृतिक हिसाबले जति तारिफ गरे पनि पुग्दैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईहरूलाई कस्तो लाग्यो? कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, अहिलेसम्म हाम्रो भिडियोमा लाइक कमेन्ट गर्नुभएको छैन भने कृपया लाइक कमेन्ट गरिदिनुहोला। दर्शकवृन्द, अहिलेलाई यति नै। धन्यवाद, नमस्कार।